यस निकायको मुख्य जिम्मेवारीबारे प्रदेशवासी जनसमुदायमा सन्देश। स्वास्थ्य सेवा तथा पोषण सम्बन्धी प्रादेशिक नीति, कानून, मापदण्ड तथा योजना तर्जुमा, कार्यान्वयन र नियमन। प्रदेशस्तरीय स्वास्थ्य सेवाको गुणस्तर निर्धारण, अनुगमन र नियमन। राष्ट्रिय मापदण्ड अनुरूप अस्पताल, नर्सिङ होम, निदान केन्द्र, उपचार केन्द्र र अन्य स्वास्थ्य संस्था तथा प्रयोगशालाको दर्ता, सञ्चालन, अनुमति र नियमन। राष्ट्रिय मापदण्ड बमोजिम स्वास्थ्य बीमा लगायतका सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको व्यवस्थापन तथा नियमन। खोप र परिवार नियोजन, संवेदनशील औषधि तथा अन्य स्वास्थ्य सामग्री खरिद तथा आपूर्ति व्यवस्थापन। प्रदेश स्तरमा स्वास्थ्य सेवा सम्बन्धी अध्ययन तथा अनुसन्धान तथा सूचना प्रणाली, स्वास्थ्य लेखा पद्धतिको संस्थागत व्यवस्थापन, सूचना प्रवाह। आयुर्वेदिक, युनानी, आम्ची, होमियोप्याथिक, प्राकृतिक चिकित्सा लगायत अन्य प्रचलित परम्परागत स्वास्थ्य उपचार सेवा सम्बन्धी प्रदेशस्तरीय मापदण्ड निर्धारण, कार्यान्वयन, अनुगमन र नियमन। जनसङ्ख्या, बसाइसराई र परिवार नियोजन सम्बन्धी प्रादेशिक नीति र कानून तथा योजना तर्जुमा, कार्यान्वयन र नियमन, अध्ययन तथा अनुसन्धान, सूचना प्रणालीको स्थापना र सञ्चालन क्षमता अभिवृद्धि र राष्ट्रिय संस्थाहरूसँगको सम्पर्क र समन्वय।
रोशन सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, निर्देशनालयमा आएको कहिले हो? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको? कसरी कामहरू अगाडि बढिरहेका छन्? र यो आर्थिक वर्षको हामी भदौमा आइपुगेका छौँ, दोस्रो महिनामा होइन, यसो जानकारी गराइदिनुहोस् दर्शकबिन जनता, प्रदेशवासी जनसमुदायलाई।
हस्, यहाँले भने जस्तै म चाहिँ स्वास्थ्य निर्देशनालयमा आएको एक वर्ष जति भयो। म गत वर्षको यही भदौ महिनामा नै चाहिँ हाजिर भएको हो। यहाँ चाहिँ इन्टरभ्यू लिइराख्दा चाहिँ एक वर्ष पुगेको छ अहिलेसम्म। विशेष गरी यो एक वर्षको अवधिमा चाहिँ धेरै स्वास्थ्य सम्बन्धीका चाहिँ समस्याहरू थियो होइन, त्यसलाई चाहिँ ट्याकल गर्नको लागि विभिन्न किसिमका चाहिँ रणनीतिहरू हामीले बनाएका छौँ। त्यो अनुसार काम हामी अगाडि बढ्दैछौँ। यहाँहरूलाई चाहिँ थाहा नै छ, हाम्रो चाहिँ तथ्याङ्क हेर्नुभयो भने हरेक क्षेत्रमा चाहे चाहिँ पोषणको अवस्था होस् अथवा रक्ताल्पताको अवस्था होस् होइन, मातृमृत्यु दर होस्, हरेक अवस्थाहरूमा चाहिँ हामी अलिकति पछाडि परेको सूचाङ्कहरूको चाहिँ सूचाङ्कहरू हेर्दाखेरि हामी चाहिँ अलिक पछि परेको अवस्था छ। यसलाई सुधार गर्नको लागि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय मार्फत हामीले विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू बनाएका छौँ र त्यो मार्फत हामीले चाहिँ यो आर्थिक वर्षमा हामी सञ्चालन गरी सम्पन्न गरेका छौँ र त्यो अनुसार चाहिँ यो आर्थिक वर्षमा केही सुधारका सङ्केतहरू पनि देखिएको अवस्था छ।
यो आर्थिक वर्षमा निर्देशनालयलाई भनेर कति बजेट प्राप्त भएको छ र कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ, कस्ता एक्टिभिटिजहरू बढिरहेका छन् यो आर्थिक वर्षमा?
विशेष गरी स्वास्थ्य निर्देशनालयमा चाहिँ कार्यक्रममा भन्दा पनि हामीलाई चाहिँ विभिन्न किसिमको जुन समस्याहरू हुन्छ त्यसलाई ट्याकल गर्नको लागि विभिन्न शीर्षकहरूमा बजेट गरिएको हुन्छ होइन। यस वर्षमा यति नै भन्न चाहिँ अहिले अब अलिकति गाह्रो छ, किनभने हाम्रो सिस्टममा आइसकेका छैन होइन। हुन त म स्वास्थ्य मन्त्रालयबाट राख्ने क्रम चाहिँ छ। विशेष गरी हामी चाहिँ जस्तो क्यान्सर रोग, मुटु रोग होइन, मृगौलाको जुन प्रत्यारोपण गर्ने जुन समस्याहरू छ त्यसको लागि हामीलाई चाहिँ यो आर्थिक वर्षमा 19 करोड रुपियाँ चाहिँ प्राप्त भएको छ, जुन चाहिँ हामीले प्रदेश सरकारले चाहिँ प्रति बिरामी 2 लाखको दरले विशेष गरी क्यान्सर, त्यसपछि मुटु रोगको भल्भ फेरेको र मृगौलाको चाहिँ प्रत्यारोपण गरेको चाहिँ बिरामीहरूलाई प्रति भनौँ बिरामी चाहिँ 2 लाखको दरले हामी चाहिँ दिने गर्छौँ। त्यसको हिसाबमा 19 लाख आएको छ। त्यस्तै रक्त सञ्चार होइन, हामीले चाहिँ हरेक जुन हाम्रो अस्पतालहरू छ अस्पतालहरूबाट हामीले चाहिँ ब्लड निःशुल्क रूपमा दिने हामी व्यवस्था मिलाएका छौँ। त्यो अनुसार त्यसमा पनि हाम्रो चाहिँ 2.5 करोड रुपियाँ चाहिँ बजेट विनियोजन भएको छ। त्यसै गरी विभिन्न कार्यक्रमहरू, विशेष गरी नसर्ने रोगहरू छ होइन, नसर्ने रोगहरूको चाहिँ रोकथाम नियन्त्रणको लागि पनि केही कार्यक्रम बजेटहरू छुट्याइएको छ। त्यो चाहिँ हाम्रो जिल्ला स्वास्थ्य कार्यालयहरू मार्फत चाहिँ सञ्चालन हुने गर्छ, त्यसरी चाहिँ छुट्याइएको अवस्था छ। त्यसै गरी पोषणको अवस्थाहरू पनि एकदमै होइन अलि सूचाङ्कको हिसाबले हामी अलिकति पछि परेको हुनाले त्यसलाई चाहिँ रोकथाम गर्नको लागि होइन, हल गर्नको लागि चाहिँ जिल्ला मार्फत बजेटहरू चाहिँ छुट्याइएको अवस्था छ। र अहिले ओभरअलमा यति नै बजेट भन्नुभयो भने अहिले तुरन्तै भन्न सक्ने अवस्था चाहिँ छैन, किनभने हामी अहिले पहिलो फेजमै छौँ। अब केही हप्ताभित्र चाहिँ यो कन्फर्म हुन्छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यहीँ हुनुहुन्थ्यो होइन, भएका राम्रा कामहरू, उपलब्धि प्रगति खास के हुन् त, कुन कुन क्षेत्रमा भयो के छ?
अहिले धेरै चाहिँ सुधारहरू अघि पनि मैले यहाँलाई भने स्वास्थ्यको हिसाबले धेरै कुराहरूमा हामी चाहिँ अहिले अगाडि बढेको अवस्था छ। विशेष गरी हाम्रो चाहिँ पोषणको अवस्था यहाँहरूले हेर्नुभयो भने अलिकति पछि पसेको अवस्था थियो, अहिले त्यसमा चाहिँ सुधार आएको छ। जस्तो हाम्रो चाहिँ ख्याउटेपन, पुड्कोपन होइन, त्यस्ता बच्चाहरू, त्यसपछि कुपोषित बच्चाहरूको सङ्ख्या चाहिँ बढी थियो होइन। त्यस्तो अवस्थाहरू, त्यस्तो चाहिँ भनौँ न कुपोषित बालबालिकाहरूको सङ्ख्या अहिले चाहिँ घट्दो अवस्था छ। त्यसलाई चाहिँ हामीले विभिन्न किसिमको स्वास्थ्य संस्थाहरूमा ओटिसी मार्फतहरू चाहिँ सेवा सञ्चालन हुँदै आएको छ। अस्पतालहरूमा चाहिँ भर्ना गर्नको लागि एनआरएच चाहिँ व्यवस्था गरिएको छ, जो चाहिँ सिकिस्त खालको कुपोषित बालबालिकाहरू हुनुहुन्छ भने 3वटा ठाउँहरूबाट भर्ना गर्ने व्यवस्थाहरू पनि गरिएको छ होइन। त्यस्तै रक्त अल्पताको लागि पनि हामीले चाहिँ स्वास्थ्य कार्यालयहरू मार्फत विभिन्न स्कुलहरूमा गएर चाहिँ परीक्षण गर्ने कार्यक्रमहरू पनि सञ्चालनमा ल्याएका छौँ र यदि चाहिँ रक्त अल्पता धेरै कम देखिएको अवस्था देखियो भने त्यसलाई चाहिँ विशेष रोकथामको लागि आइरन चक्कीहरू खुवाउने, जनचेतनाका कुराहरू चाहिँ राख्ने कुराहरू, त्यसपछि किचन गार्डनका कुराहरू होइन, त्यो कुराहरू चाहिँ हामीले अगाडि बढाएको अवस्था छ।
रोशन सर, विगतमा यो निर्देशनालयको औचित्य रहेन, यसलाई हटाउनुपर्छ, यसलाई खारिज गर्नुपर्छ भन्ने कुरा पनि आएको थियो, हजुरलाई थाहा छ होइन?
हजुर।
तपाईँ निमित्त निर्देशक हुनुहुन्छ, यो निर्देशनालयको खास महत्त्व औचित्यको बारेमा पनि केही प्रकाश पारिदिनुहोस् न।
यो चाहिँ मिडियामाहरूमा धेरै आएको छ, हामीले पनि सुनेका छौँ, तर यसको चाहिँ आफ्नै महत्त्व छ। किनभने स्वास्थ्य मन्त्रालय भनेको प्लान पोलिसीहरू चाहिँ बनाउने हो। त्यो प्लान पोलिसीलाई चाहिँ क्षेत्रगत रूपमा यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ स्वास्थ्य निर्देशनालयको अति आवश्यक हुन्छ। किनभने आफै प्लान गर्ने, आफै पोलिसी बनाउने, आफूले इम्प्लिमेन्टेसन गर्यो भने त्यहाँ चाहिँ अलिकति कन्फ्लिक्टको कुराहरू, अलिकति इन्ट्रेस्टका कुराहरू चाहिँ देखिन सक्छ। त्यस कारणले थर्ड पार्टीले चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्यो भने त्यसको इफेक्टिभनेस चाहिँ अलिकति थाहा हुन्छ होइन। त्यस कारणले आफै चाहिँ प्लान बनाउने, आफै इम्प्लिमेन्टेसन गर्यो भने त्यसको रिजल्ट के हो त, त्यो चाहिँ मापन गर्न पनि अलिकति गाह्रो हुन्छ। त्यसलाई मापन गर्नको लागि पनि एउटा हो होइन। अर्को चाहिँ नेचर चाहिँ फरक हुन्छ, किनभने विभिन्न किसिमको जुन इस्युहरू हुन्छ, स्वास्थ्य सम्बन्धीको इस्युहरू होइन, त्यसलाई इस्युलाई ट्याकल गर्नको लागि जुन हामीले फिल्ड भिजिटका कुराहरू हुन्छ होइन, सूचाङ्कका सुधारका कुराहरू हुन्छ, अनुगमनका पार्टहरू हुन्छ होइन, त्यो पार्टहरू चाहिँ एउटै निकायबाट गर्न असम्भव हुन्छ। किनभने प्लान पोलिसी बनाउँदाखेरि टाइम धेरै खपत हुन्छ होइन। तपाईँ चाहिँ मन्त्रालयको बिचमा चाहिँ जसले प्लान पोलिसी बनाउनुहुन्छ उहाँहरूको समय नै त्यहीँ खेर जान्छ, धेरै चाहिँ बिजी त्यहाँ हुनुपर्ने अवस्था आउँछ होइन। त्यसो गरियो भने हाम्रो चाहिँ अनुगमनको पाटो हाम्रो चाहिँ फितलो हुन्छ। त्यसो भएको हुनाले अनुगमनको पाटो हस्पिटल छ हाम्रो, आयुर्वेद छ, स्वास्थ्य कार्यालय छ, अनि तल्लो निकायहरूसम्म, पालिकाहरूसम्म पहुँचको लागि चाहिँ स्वास्थ्य निर्देशनालयको चाहिँ एकदमै आवश्यक हुन्छ।
सर, स्वास्थ्य क्षेत्र भनेको अति नै महत्त्वपूर्ण क्षेत्र हो, हजुरलाई थाहा छ, हामी सबैलाई थाहा भएको कुरा हो।
हजुर,
विकृति विसङ्गति पनि धेरै छ यो स्वास्थ्य क्षेत्रमा, यसलाई हटाउनको लागि के गर्नुपर्छ सर?
यहाँले भने जस्तो विकृति विसङ्गति अहिलेको अवस्थामा एकदमै न्यून भइसकेको छ। त्यो सुरुवाती अवस्थाहरूमा चाहिँ अलिअलि हामीले पनि सुनेको चाहिँ अवस्था थियो, तर अहिलेको अवस्थामा छैन। किनभने हामी प्रदेश सरकारमा छौँ, प्रत्यक्ष रूपमा चाहिँ हामी मन्त्रालय, मुख्यमन्त्री कार्यालयको एकदमै नजिक छौँ, त्यहाँबाट प्रत्यक्ष रूपमा चाहिँ निगरानी हुन्छ। त्यसो भएको हुनाले यहाँले भने जस्तो अहिले चाहिँ छैन होला, कहीँ कहीँ चाहिँ कुनै ठाउँमा त्यस्ता कुराहरू हुन्छ।
कर्मचारी अभावका कारणले गर्दा पनि त स्वास्थ्य सेवा त्यति प्रभावकारी हुन सकेको छैन भन्ने कुरा।
अलिक फरक पाटो हो। यहाँले चाहिँ विकृतिको कुरा गर्नुभयो र कर्मचारीको सर्टेज चाहिँ पक्कै पनि यहाँले उठाएको कुरा एकदमै जायज छ। त्यो चाहिँ अहिले पनि अवस्था छ, किनभने अहिले पनि लोकसेवाहरूबाट धेरै यो प्रदेशले चाहिँ माग गरेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले कर्मचारीको चाहिँ सर्टेज छ। कर्मचारीको सर्टेज भइसकेपछि काम गर्न अलिकति हामीलाई चाहिँ लोड चाहिँ बढी भएको अवस्था छ होइन। अब हामी कहाँ पनि अफिसरको जुन ऱ्याङ्क एकदमै रिक्त भएको अवस्था पनि छ होइन। त्यो भएको हुनाले काम गर्न अलिकति हामीलाई पनि असहज भएको अवस्था छ।
समन्वय सहकार्य तपाईँहरूले सबै निकायसित गरेर अगाडि बढ्नुपर्छ रोशन सर, विशेष त स्थानीय तहसित गर्नुपर्ने हुन्छ होइन। यो बाटो कसरी अगाडि बढेका छ र कसरी यसका फाइदाहरू के भइरहेका छन्?
हामी चाहिँ तिनटै सरकार हामी मिलेर काम गर्नुपर्ने हुन्छ होइन। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। केन्द्र सरकारले हामी प्रदेश सरकारसँग समन्वय गरिराख्नु भएको छ। विभिन्न जुन एक्टिभिटिजहरू छ, मातृ मृत्युका कुराहरू छ होइन, पोषणका कुराहरू छ, रक्तअल्पताका कुराहरू छ होइन, ती कुराहरूलाई केन्द्रले चाहिँ प्लान पोलिसी बनाउँछ र केही बजेट उहाँहरूले पनि हामीलाई चाहिँ छुट्याइदिनुहुन्छ होइन। त्यसपछि केही प्लान पोलिसीहरू चाहिँ हाम्रो प्रदेश सरकारले पनि बनाउँछ। त्यसलाई चाहिँ हामीले भनौँ पालिका स्तरमा हामी जानुपर्ने हुन्छ र पालिका स्तरमा जानको लागि हामी चाहिँ डाइरेक्ट हामी चाहिँ जाँदैनौँ। हाम्रो चाहिँ निकायहरू हरेक जिल्लामा छ स्वास्थ्य कार्यालय, त्यो स्वास्थ्य कार्यालय मार्फत हामी चाहिँ हरेक जिल्लाको पालिका स्तरमा ती कार्यक्रमहरू सञ्चालन गरेको अवस्था छ। यहाँहरूले हेर्नुभयो भने विशेष गरी हामीलाई केही अनुदानमा पनि बजेट प्राप्त हुन्छ, ती बजेटहरूलाई हामीले पुनः कार्यक्रमहरू बनाएर हामी स्थानीय स्तरमै काम गरेको अवस्था चाहिँ छ।
रोशन सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्ने हुन्छ निर्देशनालयले, होइन? यो पाटो कसरी अगाडि बढेको अवस्था हो, कुन कुन निकायलाई गर्नु भएको छ र अनुगमन नियमनमा जाँदा केही समस्या फेला पारेको अवस्था हो?
होइन, हामीले त अब हरेक चाहिँ हाम्रो जुन जति पनि हाम्रो अन्तर्गतको निकायहरू छ, हाम्रो अस्पताल, स्वास्थ्य कार्यालय, आयुर्वेद केन्द्रहरू होइन, त्यहाँ चाहिँ हाम्रो चाहिँ निगरानीमै हामी राखेका छौँ। उहाँहरूलाई चाहिँ समय मिलाएर होइन हामी चाहिँ विभिन्न क्षेत्रहरूको अनुगमन गरेको चाहिँ अवस्था छ। अब अनुगमन गर्दाखेरि कहीँ कहीँ चाहिँ कमी कमजोरी भएको अवस्थाहरू पनि छ होइन, किनभने हामी धेरै चाहिँ कार्यक्रममा बढी फोकस भयो भन्ने कुराहरू पनि आएको अवस्था छ होइन। कार्यक्रममा बढी फोकस गर्ने तर त्यो फोकस पनि हामी चाहिँ अलिकति स्वास्थ्यकर्मीमुखी बढी भयो कि भन्ने कुराहरू अहिले आएको छ होइन। त्यस कारणले हामी स्वास्थ्यकर्मीमुखी भन्दा पनि पब्लिकमा कसरी जाने भन्ने कुराहरू चाहिँ हामी बढी छलफलमा छौँ र त्यो अनुसार अहिलेका कार्यक्रमहरू सिधै कसरी हुन्छ जनता माझ पुगोस् भन्ने कुराहरूलाई विचार गरेर अगाडि बढेको अवस्था चाहिँ छ।
सर, एलोपेथिकलाई बढी प्राथमिकतामा राख्यो प्रदेश सरकारले, तर आयुर्वेदिकलाई राखेन भन्ने जनगुनासो धेरै सुन्छौँ, के भन्नुहुन्छ हजुर?
अनि त्यस्तो छैन, हामीले वेटेज अनुसार हो, वेटेज अनुसार चाहिँ हामीले हरेक क्षेत्रलाई उत्तिकै माया गरेको अवस्था छ। हुनसक्छ आयुर्वेदमा अलिकति जनशक्ति पनि हाम्रो कम भएको हुनाले उहाँ चाहिँ लिडिङ जुन हाम्रो जुन लिडिङ गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँहरूको अलिकति भनौँ न त्यसमा पहुँच नपुगेको अवस्था हुनसक्छ होइन। तर डाइरेक्टली चाहिँ यो क्षेत्र एकदमै हामी पछि पारेको, अर्को क्षेत्रलाई अगाडि पारेको अवस्था चाहिँ छैन, किनभने हामीले जनताको फ्लो कहाँ बढी छ होइन, सेवा कहाँ बढी भइरहेको छ, जहाँ सेवा लिने संस्थाहरू बढी हुन्छ त्यहाँ पक्कै पनि बजेट बढी नै जान्छ होइन। जहाँ चाहिँ सेवा अलिकति लिने सङ्ख्या अलिकति कम हुन्छ त्यहाँ अलिकति कम जान्छ। तर हाम्रो चाहिँ कस्तो छ भने संरचना अलिकति कम्पिटिसनको भावना आयो कि जति चाहिँ यहाँले भने जस्तो आयो एलोपेथिकले पायो त्यति नै हामीले पाउनुपर्छ भन्ने जुन कुराहरू छ त्यो अलिकति भनौँ न नैतिक हिसाबले पनि त्यो जायज भएन। हाम्रो सेवाग्राही कहाँ बढी छन् होइन, त्यो हिसाबले बजेट छुट्याएको अवस्था छ, त्यसो विभेद गरेको अवस्था चाहिँ छैन।
सुशासन कायमका लागि कार्यालयमा निर्देशनालयमा के गर्नु भएको छ तपाईँले, यसो जानकारी गराइदिनुहोस् न।
हजुर, अहिले सुशासन कायम गर्नको लागि विशेष गरी हाम्रो चाहिँ यी हाजिरी हामीले व्यवस्था गरेका छौँ होइन। र कुनै पनि कर्मचारीहरूलाई चाहिँ हामी हरेक महिनाको चाहिँ कम्तीमा पनि एकपटक हामी बैठक चाहिँ बस्ने गर्छौँ। त्यसपछि यहाँको गतिविधिहरू चाहिँ हामी छलफल गर्छौँ। त्यसपछि कसैको केही चाहिँ इस्युहरू छ भने त्यही हामी छलफलमै हामी कुराहरू ल्याउँछौँ। त्यसपछि हाम्रो आगामी कामहरू के के हो, हामीले चाहिँ कसरी चाहिँ हामीलाई दिएको जुन टास्क हुन्छ, काम, एक्टिभिटिज, क्रियाकलापहरू हुन्छ, त्यसलाई समयमा कसरी सम्पन्न गर्ने भनेर हामी छलफल गर्छौँ। त्यो अनुसार हामीले चाहिँ वार्षिक कार्ययोजनाहरू पनि बनाएका छौँ होइन। त्यो बाहेक चाहिँ जस्तो हामीले चाहिँ सम्झौता पनि गरेका छौँ। हाम्रो चाहिँ मूल्याङ्कन स्वास्थ्य मन्त्रालयबाट हुन्छ। मेरो हकमा चाहिँ स्वास्थ्य मन्त्रालयसँग कार्य सम्पादन सम्झौता पनि भएको छ। जति पनि एक्टिभिटिजहरू छ, दिएको टास्कहरू छ, त्यसलाई समयमा सम्पन्न गर्नको लागि हामीले एक वर्ष करार सम्झौता पनि गरेका छौँ। त्यही करार सम्झौतालाई हामीले आफ्नो जुन जति पनि हाम्रो कलिगहरू हुनुहुन्छ, हाम्रो शाखा प्रमुखहरू हुनुहुन्छ, फोकल पर्सन साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो चाहिँ जुन हाम्रो कार्य सम्पादन सम्झौता भएको छ त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भनेर हामीले चाहिँ पटक पटक छलफल गरेका छौँ र समयमै कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामी चाहिँ हरेक महिना चाहिँ मासिक मिटिङ गरेको चाहिँ अवस्था छ।
रोशन सर, केही मागहरू समस्याहरू लिएर आउने गर्नु भएको छ प्रदेशवासी जनसमुदायहरू हाम्रो निर्देशनालयमा?
एकदमै कम आउनुहुन्छ, किनभने बजेटको कुरा हामीसँग डाइरेक्ट हुँदैन। हामी इम्प्लिमेन्टेसन गर्ने निकाय भएको हुनाले बजेट माग गर्ने, अलिकति योजनाहरू माग गर्ने होइन, कार्यक्रमहरू माग गर्ने, त्यो चाहिँ सिधै स्वास्थ्य मन्त्रालय मार्फत उहाँहरूले माग्नुहुन्छ। हामी कहाँ चाहिँ त्यस्तो, हामी चाहिँ डाइरेक्ट इम्प्लिमेन्टेसन हो होइन, डाइरेक्टली पोलिसीमा चाहिँ हामी भनौँ न काम नगरेको हुनाले त्यति चाहिँ माग हामी कहाँ धेरै आइपुग्दैन।
काम गर्ने क्रममा तपाईँहरूलाई समस्या, अप्ठ्यारा, चुनौती खास के हुन् त सर?
होइन, हामीलाई त यस्तो हो, काम गर्नको खासै समस्या त भन्दा पनि यहाँले अघि नै पनि भन्नुभयो, एउटा चाहिँ जनशक्तिको अभाव छ एकदमै होइन।
जनशक्तिको अभावको कारणले गर्दाखेरि दिएको जुन टास्कहरू छ त्यो समयमा अलिकति
बजेट कम हुँदा पनि केही गाह्रो भएको छ कि?
होइन, बजेट यस्तो छ, हामी तिनवटा सरकार छ होइन, तिनवटा सरकार भएको हुनाले अब बजेटै कम त यसलाई भन्न मिल्दैन, किनभने हरेक बजेट त हरेक क्षेत्रमा छ, स्थानीय स्तरमा पनि छ, प्रदेशमा पनि छ, केन्द्रले पनि केही पठाएको हुन्छ होइन। त्यस कारणले त्यो बजेटलाई सही टाइममा सही तरिकाले उपयोग गर्यो भने बजेटको अभाव यसलाई चाहिँ हजुर।
तपाईँले अनुदानको कुरा पनि निकाल्नुभयो होइन सर, अनुदान कसले पाउने, अनुदान पाउनको लागि के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ सर, के छ र के तालिमहरू पनि सञ्चालन हुन्छन् कि हुँदैनन् हाम्रो निर्देशनालयबाट?
यहाँले चाहिँ अनुदानको कुरा गर्नुभयो। अनुदान भन्नाले हाम्रो सङ्घीय सरकारले प्रदेश सरकारलाई मागको आधारमा चाहिँ उपलब्ध गराउँछ। हाम्रो चाहिँ प्रदेशमा के इस्युहरू बढी छ त्यो इस्युको आधारमा केन्द्र सरकारले चाहिँ केही अनुदान बजेट छुट्याउँछ र त्यो चाहिँ क्षेत्रमा हामीले चाहिँ विभिन्न कार्यक्रमहरू बनाएर चाहिँ लगानी गर्छौँ। जस्तो हामीले विगतका वर्षमा सुरुवातमा हामीले चाहिँ सिकल सेल अलिकति लुम्बिनी प्रदेशमा समस्याको रूपमा थियो, त्यसलाई चाहिँ ट्याकल गर्नको लागि, हल गर्नको लागि हामीले चाहिँ अनुदानमा पैसा ल्यायौँ र त्यो अनुसार चाहिँ काम चाहिँ अगाडि बढाएको अवस्था थियो। तर त्यो कोभिडको कारणले गर्दाखेरि त्यो समय चाहिँ काम गर्न सकिएन होइन। त्यसपछि अहिले पोषणको अवस्था अलिकति भनौँ न यहाँ अलिकति सूचाङ्क खराब भएको हुनाले त्यसलाई पनि ट्याकल गर्नको लागि फेरि अनुदानमा हामीले चाहिँ गत वर्ष बजेट माग गऱ्यौँ र केन्द्र सरकारले दिएको थियो। त्यसलाई चाहिँ विभिन्न एक्टिभिटिजहरू बनाएर जिल्ला मार्फत हरेक जिल्लामा हामीले चाहिँ 9वटा जिल्लामा, 3वटा जिल्लामा एउटा संस्थाले काम गरेको अवस्था थियो, 9वटा जिल्लामा हामीले चाहिँ कार्यक्रम बनाएर चाहिँ काम गरेको अवस्था छ।
अन्तमा यो भनिदिनुहोस् सर, स्वस्थ रहनको लागि हामी सबैले बुझ्नुपर्ने, जान्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू खास के हुन् त?
अनि स्वास्थ्य राख्नुको लागि त अब धेरै कुराहरू छ। विशेष कुरा त हामीले चाहिँ आफ्नो लाइफ बिहेभियर चाहिँ एकदम परिवर्तन गर्नुपर्ने हुन्छ होइन। अब अहिले चाहिँ हाम्रो लाइफ नै इनएक्टिभ भएको छ, हामी धेरै कुर्सीमा बस्ने धेरै होइन। अब हामी चाहिँ त्यसलाई चेन्ज गर्नुपर्छ, अलिकति शारीरिक चाहिँ फिजिकल एक्टिभिटी चाहिँ गर्नुपर्छ। खानपिनमा हाम्रो चाहिँ अलिकति पहिलाभन्दा फरक आएको छ, खानपिनमा पनि अलिकति परिवर्तन गर्नुपर्छ। भनाइको मतलब यहाँले चाहिँ अलिकति एक्सर्साइज गर्नु पर्यो, खानपिनमा चाहिँ होइन परिवर्तन गर्नु पर्यो होइन। ती कुराहरू गर्न सक्यौँ भने अलिकति हेल्दी भइन्छ होइन। र खानेकुराहरू पनि समयमा खानु पर्यो होइन। ती कुराहरू गर्न सक्यौँ भने अलिकति हामी चाहिँ हेल्दी लाइफ बिताउन सकिन्छ।
महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो निर्देशनालयको बारेमा, धन्यवाद रोशन सर।
यसको लागि तपाईँहरूलाई पनि एकदमै यो पहिलो पटक आउनुभयो यो आर्थिक वर्षमा, तपाईँको च्यानललाई पनि स्वास्थ्य निर्देशनालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।